आजको शीर्षक रहेको छ नेपाली व्याकरण अन्तर्गत काल। कालको परिभाषा नेपाली व्याकरणहरूमा यसरी दिएको पाइन्छ। काल भन्नाले समय भन्ने बुझिन्छ। क्रियाको माध्यमबाट कामको समय बुझाउने व्याकरणिक कोटीलाई काल भनिन्छ। धातुमा रूपक प्रत्यय जोडेर क्रिया बन्छ भने रूपक प्रत्ययले काल निर्धारण गर्छ। कालले पहिलेको समय, अहिलेको समय र पछिको समयलाई संकेत गर्दछ। काल तीन प्रकारका छन्, जस्तै 1 नम्बरमा भविष्यकाल, 2 नम्बरमा वर्तमानकाल र 3 नम्बरमा भूतकाल। यिनीहरूको पनि फेरि पक्षहरू छन्। पक्षहरू अब कति छन् भन्ने कुरा म देखाउँदै लानेछु, आउनुहोस्। भविष्यकालको पनि तीनवटा पक्षहरू छन्, जस्तै सामान्य भविष्यत, अपूर्ण भविष्यत र पूर्ण भविष्यत। भविष्यकालका तीनवटा पक्षहरू छन्, क, ख, ग गरेर यहाँ मैले राखेको छु, जस्तै सामान्य भविष्यत, अपूर्ण भविष्यत र पूर्ण भविष्यत। यसै गरेर वर्तमान कालका पनि तीनवटा पक्षहरू छन्, सामान्य वर्तमान, अपूर्ण वर्तमान र पूर्ण वर्तमान। क, ख, ग गरेर तीनवटा पक्षहरू छन् वर्तमान कालका पनि, जस्तै सामान्य वर्तमान, अपूर्ण वर्तमान र पूर्ण वर्तमान। अब यसै गरेर भूतकालमा जाउँ। भूतकालमा सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अभ्यस्त भूत र अज्ञात भूत गरेर पाँचवटा पक्षहरू छन् भूतकालका, जस्तै क, ख, ग, घ, ङ सम्म छन्, भनेको पाँचवटा छन्। सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अभ्यस्त भूत र अज्ञात भूत गरेर पाँचवटा पक्षहरू छन् भूतकालका। यसै गरेर भविष्यकालका 3, वर्तमानकालका 3 र भूतकालका 5 गरी जम्मा 11वटा पक्षहरू छन् कालका। अब आउनुहोस् यी पक्षहरूलाई उदाहरणसहित म देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। काल र पक्ष, जस्तै 1 नम्बरमा भविष्यकाल, 2 नम्बरमा वर्तमानकाल र 3 नम्बरमा भूतकाल। अब यसमा सामान्य भविष्यत, अपूर्ण भविष्यत र पूर्ण भविष्यत गरेर तीनवटा पक्षहरू छन् यो भविष्यकालका। यसै गरी वर्तमानकालका पनि सामान्य वर्तमान, अपूर्ण वर्तमान र पूर्ण वर्तमान गरेर तीनवटा पक्षहरू छन् यो वर्तमानको पनि। अब यसै गरेर भूतकालमा सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अभ्यस्त भूत र अज्ञात भूत गरेर पाँचवटा पक्षहरू छन् भूतकालका। 3 3 5 गरेर जम्मा 11वटा पक्षहरू छन् भनेर हामीले अघिदेखि नै भन्दै ल्याएको छु मैले। अब आउनुहोस्, भिडियोलाई स्किप नगरिकन हेर्दै गर्नुहोला। अब यी पक्षहरूलाई प्रयोग गरेर वाक्य, उदाहरण वाक्यहरू म बनाउँछु, राम्ररी बुझ्ने प्रयास गर्नुहोला। नबुझेको खण्डमा घरिघरि पनि भिडियोलाई रोकेर, पज गरेर, लेखेर तपाईहरूले अध्ययन गर्न सक्नुहुन्छ अथवा स्क्रिनसट गरेर पनि पढ्न सक्नुहुन्छ। अब उदाहरण वाक्यहरू जस्तै सामान्य भविष्यको उदाहरण वाक्य म बनाउँछु यहाँ। महेश पढ्नेछ। यहाँ छोटो वाक्य बनाएको छु किनकि यो पक्ष, कालका पक्षहरूलाई चाहिँ कसरी आउँछन् र भनेर चाहिँ जान्नुको लागि चाहिँ छोटो वाक्य ठिक हुनेछ। त्यसकारणले महेश पढ्नेछ। यहाँ ने छ, ने छ याद गर्नुहोस्, ने छ भन्ने शब्द लागेको छ सामान्य भविष्यमा।
अब यसमा सबै ठाउँमा म महेशलाई प्रयोग गरेर वाक्य बनाउने छु ताकि बुझ्नमा सजिलो होस् भनेर। आउनुहोस् अपूर्णमा जाउँ। अपूर्ण भविष्यमा महेश पढ्दै हुनेछ। यहाँ दै थपिएको छ, पढ्दै, दै भनेको अपूर्ण पक्ष जनाउँछ जहिले पनि। अपूर्ण पक्षमा दै लाग्यो अनि हुनेछ भनेको भविष्यकाल नै हो। अब यो अपूर्ण भविष्यकाल भयो। अब यसैलाई चाहिँ वाक्यलाई चाहिँ पूर्ण भविष्यमा लाँदाखेरि के हुन्छ? आउनुहोस्, पूर्ण भविष्यकालमा महेशले पढेको हुनेछ। यहाँ एको, एका, एकी भन्ने जुन छ त्यो चाहिँ पूर्ण पक्षमा लाग्छ, पूर्ण पक्षमा लाग्छ। यहाँ पढेको भन्दाखेरि एको लागेको छ, पढेको यो भनेपछि पूर्ण पक्ष छ, तर हुनेछ भनेको भविष्यकाल भयो। र महेशले पढेको हुनेछ भनेपछि पूर्ण भविष्यकाल भयो। अब यी तीनवटा वाक्यहरूलाई मैले सरासर लिएर वर्तमानमा लान्छु। सामान्य वर्तमानको उदाहरण वाक्य। अब यो महेश पढ्नेछ भनेर सामान्य भविष्यकोलाई चाहिँ यहाँ ल्याउँ। अब यसमा ल्याउँदाखेरि कस्तो हुन्छ भन्दा महेश पढ्छ, महेश पढ्छ। अपूर्णमा लैजाउँ यसैलाई, महेश पढ्दैछ। यहाँ दै लागेपछि अपूर्ण पक्ष हुन्छ। जुनै पनि कालमा दै तै लागेपछि अपूर्ण पक्ष हुन्छ जुनै पनि कालमा, तर छले चाहिँ वर्तमान जनायो, यसै कारणले अपूर्ण वर्तमान भयो। अब पूर्णमा लैजाउँ। महेशले पढेको छ। एको, एका, एकी भनेको छु मैले। पढेको भनेपछि यहाँ पूर्ण पक्ष जनायो, पूर्ण पक्ष जनाएको एको लागेको छ, पढेको गर्दाखेरि पूर्ण पक्ष भयो, तर छले चाहिँ वर्तमान जनायो। यसै कारणले यो वाक्य के भयो भन्दाखेरि पूर्ण वर्तमान भयो। महेशले पढेको छ भन्दा पूर्ण वर्तमानकाल भयो। अब यी वाक्यहरूलाई फेरि भूतकालमा लैजाउँ, सामान्य भूतमा लैजाउँ। महेशले पढ्यो, सरल वाक्य छ। महेशले पढ्यो, यो भइसकेको काम छ, भूतकालमा सामान्य भूत भयो। महेशले पढ्यो। अब यसलाई अपूर्णमा लैजाउँ। महेश पढ्दै थियो। अब यहाँ दै थपियो, त्यस कारणले अपूर्ण पक्ष जनायो, तर थियोले चाहिँ भूत जनायो, फेरि भूतकाल जनायो। दैले अपूर्ण पक्षलाई जनाउँदैछ र थियोले चाहिँ भूतकाल जनायो। यस कारणले गर्दाखेरि महेश पढ्दै थियो अपूर्ण भूतकाल भयो। अब यही वाक्यलाई पूर्णमा लैजाउँ। महेशले पढेको थियो। अब एको, एका, एकी पूर्ण पक्ष हुन्छ, अघि भनेको छु। यसै गरेर यहाँ पनि पढेको, पढेको भनेको एको लागेको छ। पढेको, पढेकी, पढेका, यो चाहिँ पूर्ण पक्ष हुन्छ, तर थियोले चाहिँ भूत जनायो। यसैले यो वाक्य चाहिँ पूर्ण भूतकाल भयो। अब चाहिँ अभ्यस्त भूतमा लैजाउँ। महेश पढ्थ्यो। यो अभ्यस्त भूतमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि पहिला भइरहेको समयलाई सङ्केत गर्छ। खान्थ्यो, पढ्थ्यो, जान्थे, आउँथे, थियो भन्ने शब्द, थिन भन्ने शब्द, जस्तै लिङ्ग वचनलाई ख्याल गरेर त्यो प्रयोग गर्नुपर्ने हुन्छ। पढ्थ्यो, पढ्थिन्, खान्थ्यो, खान्थिन्, खान्थे, यस्तो कुराहरू चाहिँ अभ्यस्त भूतमा लाग्छ। अब अन्तिममा चाहिँ अज्ञात भूत छ। यो अज्ञात भूतमा कस्तो हुन्छ त भन्दाखेरि यही वाक्यलाई महेशले पढेछ। अब यो अज्ञात भूतको चाहिँ नियम के छ भन्दा यो काम भएछ, आफूलाई काम हुँदै गर्दाखेरि आफूले चाल पाइएन, तर पछि चाल पाएर भनिँदाको कुरा अथवा लेखिँदाको कुरा चाहिँ अज्ञातमा आउँछ। जस्तै महेशले पढेछ, महेशले पढ्दै गर्दाखेरि थाहा थिएन, तर महेशले पढेको पढिसकेपछि थाहा भएर भनिँदा अथवा लेखिँदा चाहिँ यो अज्ञात भूतको प्रयोग हुन्छ। महेशले पढेछ, ए छ लाग्यो यहाँ।
र यो चाहिँ भयो काल। काल पनि मैले तीनवटा कालहरू पनि देखाएँ र कालको 11वटा पक्षहरूको उदाहरण वाक्य पनि मैले देखाएँ। र तपाईहरूले यो जान्नको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र भिडियोलाई पज गरेर ठाउँ ठाउँमा उभाएर रोकेर तपाईहरूले स्क्रिनसट गर्नु पनि सक्नुहुन्छ अथवा कापी कलममा तपाईहरूले कापी कलमको प्रयोग गरेर सार्न पनि सक्नुहुन्छ। सारेर राख्नुभयो भने कहिले पनि बिर्सिँदैन। र यो भयो काल अनि यसका पक्षहरू। अब यसै गरेर यसको विस्तृतमा जाउँ अर्को पन्नामा। अब आउनुहोस् फेरि अर्को उदाहरण वाक्य म लिएर आउँछु। जस्तै सामान्य भविष्यमा कमलाले लेख्ने छे। यहाँ चाहिँ मैले स्त्रीलिङ्गलाई प्रयोग गर्ने प्रयास गरेको छु। कमला भन्नाले छोरी मान्छे, अघि चाहिँ छोराको कुरा गरियो, अब छोरीको पनि कुरा गर्दाखेरि कसरी लेखिँदो रहेछ भन्दाखेरि लिङ्गलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। कमलाले लेख्ने छे भन्दा पनि हुन्छ अथवा लेख्ने छिन् भन्दा पनि हुन्छ। यो चाहिँ सामान्य भविष्यकाल भयो, सामान्यमा चाहिँ त्यो आयो। अब यो वाक्यलाई सिधै अपूर्ण भविष्यमा लाँदा कस्तो हुन्छ? कमलाले लेख्दै हुनेछे अथवा लेख्दै हुने छिन्, जसरी लेख्दा पनि भयो, जसरी भन्दा पनि भयो। र यहाँ दै तै लाग्दाखेरि चाहिँ जुनै कालमा अपूर्ण पक्षलाई जनाउँछ भनेको छु अघि नै। र यहाँ पनि लेख्दै भनेपछि अपूर्ण भयो, तर हुने छेले चाहिँ के भयो? भविष्यकाल जनायो। यसै कारणले यो वाक्य के भयो त भन्दाखेरि अपूर्ण भविष्यकाल भयो। अब पूर्णमा लैजाउँ। कमलाले लेखेकी हुनेछे अथवा कमलाले लेखेकी हुनेछिन्। एकी एका लागेपछि पूर्ण पक्ष जनाउँछ भनेको थियो। यहाँ छोरी मान्छे भएको कारणले, जस्तै स्त्रीलिङ्ग भएको कारणले लेखेकी एकी लागेको छ। यो एकी भनेको पूर्ण जनाउने पक्ष हो, तर हुनेछेले चाहिँ भविष्यकाल जनायो। यसै कारणले कमलाले लेखेकी हुनेछे अथवा लेखेकी हुनेछिन् भनियो भने यो वाक्य चाहिँ पूर्ण भविष्यकाल भयो। अब यी तीनवटा वाक्यहरूलाई वर्तमान कालमा लाँदा के हुन्छ, कस्तो लेखिन्छ? जस्तै सामान्य वर्तमानमा हेरौँ। सामान्य वर्तमानमा कमलाले लेख्ने छे, कमलाले लेख्ने छिन्, यो दुईटै चल्छ र यो सामान्य वर्तमान भयो। अब अपूर्णमा लैजाउँ। कमलाले लेख्दै छे अथवा कमलाले लेख्दै छिन्, छिन् लाउँदा पनि भयो, छे लाउँदा पनि भयो, तर अपूर्ण पक्ष जनायो यहाँ, अपूर्ण वर्तमान। जस्तै लेख्दै भन्ने शब्द छ दै। अब पूर्ण पक्षमा लाँदा कमलाले लेखेकी छे अथवा कमलाले लेखेकी छिन्, एकी एका एको लागेपछि पूर्ण पक्ष जनाउँछ। तर यहाँ लेखेकी भनेको पूर्ण छ, तर छेले चाहिँ वर्तमान जनाएको कारणले पूर्ण वर्तमान भयो यहाँ। अब यही वाक्यहरूलाई भूतकालमा लैजाउँ। सामान्य भूतमा कमलाले लेखिन्, यो साधारण छ। कमलाले लेखिन् भन्दाखेरि सामान्य भूत भयो, लेखिसकेको कुरा छ। अब अपूर्णमा लैजाउँ यसैलाई। कमलाले लेख्दै थिइन्, अब दैले अपूर्ण पक्ष जनाउँछ र थिइनले चाहिँ भूत जनायो। यस कारणले कमलाले लेख्दै थिइन् भन्यो भने अपूर्ण भूतकाल भयो। अब पूर्ण भूतकालमा कमलाले लेखेकी थिइन्, लेखेकी, लेखेका, लेखेको सबै पूर्ण पक्ष हो, तर थिइनले भूतकाल जनायो। यस कारणले गर्दाखेरि यहाँ चाहिँ कमलाले लेखेकी थिइन् भन्यो भने चाहिँ पूर्ण भूतकाल भयो। अब अभ्यासतामा लैजाउँ। कमलाले लेख्थिन्, लेख्थिन्, लेख्थ्यो, लेख्थे भन्ने शब्दहरू लाग्छन् यहाँ अभ्यास भूतमा। अब यसैलाई अज्ञातमा लैजाउँ। अज्ञातमा कमलाले लेखिछे अथवा कमलाले लेखिछिन्, यो दुईवटै चल्छ, जुनै लाउँदा पनि भयो, तर यो चाहिँ अज्ञात भयो।
काम हुँदै गर्दा चाल पाइएन, तर पछि चाल पाएर बोल्दा अथवा लेख्दाखेरि चाहिँ यो अज्ञात भूत हुन्छ। अब यसमा पनि तपाईहरूले भिडियोलाई पज गरेर आफ्नो कापीमा, आफ्नो खातामा सार्नुहोस्, कलमले मजाले लेख्नुहोस्। लेख्दाखेरि चाहिँ एकदमै याद हुन्छ। लेखेको कुरा चाहिँ यो एउटा कुरालाई, एउटा पन्नालाई 10 चोटि लेख्नुभयो भने त जिन्दगीभरि रहने नै भयो र आफ्नो दिमाग अनुसार हुन्छ। कसैले एकचोटि लेख्दाखेरि याद हुन्छ, कसैले दुईचोटि लेख्दा याद हुन्छ, कसैले तीनचोटिसम्म लेख्नुपर्ने हुन्छ, कसैलाई चाहिँ 10 चोटिसम्म पनि लेख्नुपर्ने हुन्छ। लेखेको कुरा चाहिँ भविष्यमा एकदमै याद रहन्छ। अब अर्को पन्नामा जाउँ। सामान्य भविष्यमा आँप पाक्नेछ। मैले अघिका वाक्यहरूमा सबै व्यक्ति प्रयोग गरेको छु, तर अहिले चाहिँ वस्तु प्रयोग गर्दैछु, चिजबिज प्रयोग गर्दैछु। जस्तै आँप भनेको चाहिँ यो एउटा फलको नाम प्रयोग गरेको छु। अघि चाहिँ मान्छेको नामहरू प्रयोग गर्दै गरेको छु। एकजना छोरा मान्छेको महेशको वाक्य बनाइयो, त्यसपछि कमलाको, तर अहिले चाहिँ मान्छेको नभएर यहाँ चाहिँ वस्तुको, एउटा चिजको, एउटा वस्तुको चाहिँ म राखेर वाक्य, उदाहरण वाक्य लेख्दैछु। आँप पाक्नेछ, आँप पाक्नेछ भन्यो भने चाहिँ सामान्य भविष्य भयो। अब यो अपूर्णमा लाँदा कसरी लगिन्छ, कसरी लेखिन्छ? आँप पाक्दै हुनेछ, यहाँ दै लाग्यो त्यस कारणले अपूर्ण जनायो, तर हुनेछले चाहिँ भविष्यकाल, अपूर्ण भविष्य जनायो। अब पूर्ण भविष्यमा आँप पाकेको हुनेछ, यहाँ एको लागेको कारणले पूर्ण पक्ष जनायो र हुनेछले चाहिँ भविष्य जनायो। पाकेको हुनेछ, पूर्ण भविष्यकाल भयो। अब यी वाक्यहरूलाई सिधै वर्तमान कालमा लाँदाखेरि जस्तै आँप पाक्छ सामान्य वर्तमान भयो। अब अपूर्णमा आँप पाक्दैछ, अपूर्ण पक्ष जनायो यहाँ, अपूर्ण वर्तमान। अब पूर्ण वर्तमानमा आँप पाकेको छ, पाकेको छ भन्दाखेरि चाहिँ पूर्ण वर्तमान भयो। अब यही वाक्यहरूलाई भूतकालमा पनि लैजाउँ। सामान्य भूतमा आँप पाक्यो, सजिलो तरिकाले आँप पाक्यो भूतकाल भयो सामान्य भूत। अपूर्ण भूतमा चाहिँ आँप पाक्दै थियो। अब पूर्ण भूतमा आँप पाकेको थियो। यसै गरेर अभ्यासमा आँप पाक्थ्यो। अब अन्तिममा अज्ञात भूतमा आँप पाकेछ। अब अर्को पन्नामा ऊ बोल्नेछ, ऊ भनेको सर्वनाम हो, ऊ बोल्नेछ, यो सामान्य भविष्य भयो। अब यसैलाई अपूर्ण भविष्यमा ऊ बोल्दै हुनेछ, अपूर्ण भविष्य। उसले बोलेको हुनेछ, अघि चाहिँ ऊ ऊ लेखियो तर तल चाहिँ उसले बोलेको हुनेछ, यो चाहिँ पूर्ण भविष्यकाल भयो। अब यी वाक्यहरूलाई वर्तमानमा लाँदा, सामान्य वर्तमानमा लाँदा ऊ बोल्छ सामान्य वर्तमान भयो, ऊ बोल्दैछ अपूर्ण, उसले बोलेको छ, यो चाहिँ पूर्ण वर्तमानकाल भयो। भूतमा, सामान्य भूतमा ऊ बोल्यो, ऊ बोल्दै थियो, उसले बोलेको थियो, यो चाहिँ पूर्ण भूतकाल। अब अभ्यासमा ऊ बोल्थ्यो, ऊ बोल्थ्यो अभ्यासता भूत, उसले बोलेछ अज्ञात भूत भयो। अब सर्वनाम प्रयोग गरेर पनि मैले वाक्य बनाएर कालका पक्षहरूमा तपाईहरूलाई मैले देखाउन सकेँ। अब अर्को पन्नामा जाउँ। अब सामान्य भविष्यमा ढुङ्गा खस्नेछ, यो ढुङ्गा भन्ने एउटा जुन नपुंसक एउटा चिजको नाम, एउटा वस्तुको नाममा प्रयोग गरेँ। ढुङ्गा खस्नेछ, सामान्य भविष्यत भयो। ढुङ्गा खस्दै हुनेछ, अपूर्ण भविष्यत। ढुङ्गा खसेको हुनेछ, पूर्ण भविष्यतकाल भयो। अब यी वाक्यहरूलाई सिधै वर्तमानमा पनि देखाउँछु म। ढुङ्गा खस्छ, सामान्य वर्तमान। ढुङ्गा खस्दैछ, अपूर्ण वर्तमान। ढुङ्गा खसेको छ, पूर्ण वर्तमानकाल भयो। अब भूतमा ढुङ्गा खस्यो, सामान्य भूत। ढुङ्गा खस्दै थियो, अपूर्ण भूत। ढुङ्गा खसेको थियो, पूर्ण भूतकाल भयो। अब अभ्यस्तमा ढुङ्गा खस्थ्यो, अभ्यस्त भूत। र अन्तिममा ढुङ्गा खसेछ, अज्ञात भूत भयो। अब म बहुवचन प्रयोग गरेर वाक्यलाई बनाएर देखाउँछु। जस्तै उनीहरू आउनेछन्, यो सामान्य भविष्यत भयो। उनीहरू आउँदै हुनेछन्, यो चाहिँ अपूर्ण भविष्यत। उनीहरू आएका हुनेछन्, यो चाहिँ पूर्ण भविष्यतकाल भयो। उनीहरू आउँछन्, सामान्य वर्तमान। उनीहरू आउँदैछन्, अपूर्ण वर्तमान। उनीहरू आएका हुनेछन्, पूर्ण वर्तमानकाल भयो। उनीहरू आए, सामान्य भूत। उनीहरू आउँदै थिए, अपूर्ण भूत। उनीहरू आएका थिए, पूर्ण भूत। उनीहरू आउँथे, अभ्यस्त भूत। उनीहरू आउँथेछन्, अब आउँथेछन्, यो चाहिँ अज्ञात भूत भयो। अब यसमा पनि फेरि हेरौँ। भात पाक्नेछ, सामान्य भविष्यत। भात पाक्दै हुनेछ, अपूर्ण भविष्यत। भात पाकेको हुनेछ, पूर्ण भविष्यत। भात पाक्छ, सामान्य वर्तमान। भात पाक्दैछ, अपूर्ण वर्तमान। भात पाकेको छ, पूर्ण वर्तमान भयो। अब भूतमा भात पाक्यो, सामान्य भूत। भात पाक्दै थियो, अपूर्ण भूत। भात पाकेको थियो, पूर्ण भूतकाल भयो। भात पाक्थ्यो, अभ्यस्त भूत। भात पाकेछ, अज्ञात भूत भयो। अब अन्त्यमा केटाहरू जानेछन्, सामान्य भविष्यत। केटाहरू जाँदै हुनेछन्, अपूर्ण भविष्यत। केटाहरू गएका हुनेछन्, पूर्ण भविष्यतकाल भयो। केटाहरू जान्छन्, सामान्य वर्तमान। केटाहरू जाँदैछन्, अपूर्ण वर्तमान। केटाहरू गएका छन्, पूर्ण वर्तमानकाल भयो। अब भूतकालमा लैजाउँ। केटाहरू गए, सामान्य भूत। केटाहरू जाँदै थिए, अपूर्ण भूत। केटाहरू गएका थिए, पूर्ण भूत। केटाहरू जान्थे, अभ्यस्त भूत। र केटाहरू गएछन्, अज्ञात भूत भयो।